नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज मैले द मिररमा लिएर आएको छु एकदमै खुसीको कुरा। यो खुसीको कुरा हाम्रो एउटा राजनीतिक घटनाक्रमसँग जोडिएको छ। हाम्रो राष्ट्र र राष्ट्रियताको विरुद्धमा लगातार सार्वजनिक अभिव्यक्ति दिइरहेकी सरिता गिरीलाई आफ्नो पार्टीले कारबाही गरेको छ। समाजवादी पार्टीले एक विज्ञप्ति निकालेर पार्टीको अनुशासन उल्लङ्घन गरेको र पार्टीको व्हिप नमानेको आरोपमा निलम्बन गरेको हो र उक्त निलम्बनसँगै उनको संसद पद पनि खारेज भएको छ अथवा उक्त पदबाट उनी बर्खास्तमा परेकी छन्। र सरिता गिरी भनेको एउटा यस्तो खलनायक पात्र हो नेपालको राजनीतिकमा, जसले लगातार हाम्रो राष्ट्रियता विरुद्ध आगो उकलिरह्यो। हाम्रो देशको राष्ट्रियता विरुद्ध अनेक आपत्तिजनक अभिव्यक्तिहरू दिइरह्यो र नेपालमा बसेर भारतको पक्षमा लगातार राजनीति गरिरह्यो। आज त्यसको परिणाम उनले भोगेकी छन् र संसदमा उनले सधैँ हिन्दीमा बोल्ने गर्थे। हिन्दीमा बोल्नुको कारण यो होइन कि उनलाई नेपाली भाषा आउँदैन, उनलाई नेपाली भाषा एकदमै राम्रोसँग तपाईँलाई मलाई जस्तै आउँछ, तर पनि उनीहरूले हाम्रो राष्ट्रियतालाई अथवा हामीलाई हेपिएको कारणले गर्दा उनीहरूले लगातार रूपमा हिन्दीमै सम्बोधन गरिरहन्थे र हामीले बाहिरबाट धेरै दबाब दियौँ यस्तो नगर्नु भनेर, तर उनले मानिनन्, आफ्नो हट छोडिनन्। त्यसकारण पनि समाजवादी पार्टीले उनलाई कारबाही गरेको छ। म मेरो व्यक्तिगत तर्फबाट र the mirror फ्यामिलीको तर्फबाट समाजवादी पार्टीलाई धन्यवाद दिन चाहन्छु यो कारबाहीको लागि। र हामीले एउटा के कुरा बुझ्नु जरुरी छ भने भारतबाट नेपाल आएर नेपालमा राजनीति गरेर सूचनाहरूलाई यहाँबाट चोरेर भारतमा लगेर बेच्न सक्ने कुरामा पनि हामी सतर्क हुन सक्छ। यी भारतीय दलालहरूले, रका एजेन्टहरूले नेपालको संवेदनशील सूचनाहरूलाई हाम्रो राष्ट्रबाट लिएर भारत समक्ष पुर्याउन सक्छन्। त्यसकारण यसमा हामी धेरै सावधानी हुनुपर्छ, धेरै होसियारी हुनुपर्छ। र यसमा मैले एउटा कुरा के भन्न चाहन्छु भने एकातर्फबाट सरिता गिरीलाई मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद कुन अर्थमा भने उनीहरूले कमसेकम बाहिरै आएर म भारतको एजेन्ट हो, भारतको तर्फबाट नेपालमा राजनीति गर्न आएको हो भनेर कमसेकम बाहिर सार्वजनिक रूपमा भनिन् नि, त्यसकारण पनि हामीले थाहा पायौँ। तर यहाँ यति दलालहरू छन् जसले भित्रभित्र भारतको लागि राजनीति गरिरहेका छन्, तर बाहिर बाहिर खोक्रो राष्ट्रवादको नारा लगाउँछन् र उनीहरू नै बढी राष्ट्रवादी हुन्छन् र तिनीहरू सरिता गिरी भन्दा पनि हजारौं गुणा घातक हुन सक्छन् र तिनीहरूलाई बेलैमा चिनेर हाम्रो राष्ट्रको नौ डाँडा कटाउनुपर्छ। र मैले हाम्रा सम्पूर्ण पार्टीहरूलाई के अनुरोध गर्दछु भने सरिता गिरी जस्ता भारतीय एजेन्टलाई समाजवादी पार्टीले कारबाही गर्यो भने अब नेपालमा रहेका पार्टीहरूलाई के एउटा प्रेसर हुन्छ भन्दा जति भ्रष्टाचारीहरू छन् पार्टीमा, जति भारतीय स्वार्थको लागि नेपालमा राजनीति गर्छन्, तिनीहरूलाई पनि यदि अलिकता नैतिकता र अनुशासन छ भने कारबाही गरेर देखाउनुपर्छ, अनि बल्ल हामी भनौँला तिमीहरू राष्ट्रवादी रहेछौ भनेर। र हामीसँग दुईवटा सामग्री छ, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई उनीहरूले कसरी ठाडै अस्वीकार गर्थिन् यो नेपालको हो भनेर, र उनले सधैँ भन्ने गर्थिन् यी तीनवटा जमिन भारतको हो भनेर। र हामी तपाईँलाई यो एउटा 30 सेकेन्डको भिडियो देखाउँदैछौँ र उनको बारेमा एउटा सानो रिपोर्ट बनाएको छ the mirror फ्यामिलीले, र हामी तपाईँलाई यो रिपोर्ट पनि देखाउँदैछौँ। हेर्नुहोस् सानो भिडियो र यो छोटो रिपोर्ट।
नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ, जसले
होइन, आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ? सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपालीको चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतलाई सोध्नुपर्छ हामीले।
त्यो तपाईँको भनाइ हो। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ।
पार्टीको नीति विपरीत काम गरेको भन्दै समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई निष्कासित गरेको बताएपछि उनीहरूले त्यस विरुद्ध अदालत जाने बताएकी छन्। मैले पनि मिडियाबाट थाहा पाएँ, जानकारी नै नगराई निष्कासित गरिएको भनिएको छ, गिरीले थपिन्। पार्टीको 425 सदस्यीय केन्द्रीय समितिले मात्र यस्तो निर्णय गर्न सक्ने उनको भनाइ छ। यो कदम सङ्घीय कानुन र पार्टीको विधान विपरीत कदम हो, त्यही भएर अब म सर्वोच्च अदालत जान्छु। यसअघि मङ्गलबार साँझ समाजवादी पार्टीले संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न दिएको निर्देशन उल्लङ्घन गरेको भन्दै नेत्री गिरीलाई निष्कासित गरेको जनाएको थियो। मङ्गलबारको निर्णयसँगै नेत्री गिरीको सांसद पद पनि गुम्ने भएको छ। पार्टी महासचिव रामसहाय यादव संयोजकत्वको 3 सदस्यीय कार्यदलले गरेको सिफारिस बमोजिम पार्टीले कारबाही गरेको कार्यदलका एक सदस्य मोहम्मद इस्तियाक राईले बताए। संसदीय दलले दिएको निर्देशनलाई उल्लङ्घन गरेको र आचरण विपरीत काम गरेकोले पार्टी र सङ्घीय सांसद पदबाट समेत उनलाई निष्कासित गर्ने निर्णय गरिएको हो, नेता राईले थपे। पार्टी निर्णयबारे बुधबार सङ्घीय सांसद सचिवालयलाई जानकारी गराउने उनले बताए। निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकमाथि गिरीले संशोधन प्रस्ताव दर्ता गराएपछि त्यसलाई फिर्ता लिन समाजवादी पार्टीले निर्देशन दिएको थियो। यस्तै विधेयकको पक्षमा मतदान गर्न व्हिप जारी गरिएकोमा मतदान प्रक्रियालाई नै गिरीले बहिष्कार गरेकी थिइन्। नेपालको भौगोलिक अखण्डताको विषयलाई लिएर सांसदमाथि यसरी कारबाही गरिएको यसअघि आफ्नो सम्झनामा नरहेको राजनीतिक शास्त्री कृष्ण पोखरेल बताउँछन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा देखिने गरी निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकको पक्षमा नेपालका राजनीतिक दलहरूबीच अभूतपूर्व एकता देखिएको थियो। त्यसको पक्षमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल पनि दृढताका साथ उभिएको देखिएको थियो। सरिता गिरीको गतिविधिलाई लिएर समाजवादी पार्टी तार्किक निष्कर्ष नपुगेको भए ओठे कुराको रूपमा लिइने थियो, प्राध्यापक पोखरेलले बताए। संशोधनका बेला उनीहरूले राज्यप्रति देखाएको अविच्छिन्न निष्ठामाथि नेत्री गिरीका गतिविधि चन्द्रमाको दाग जस्तै हुन सक्थ्यो, उनले बताए। तर यो मामिलामा हामी गम्भीर छौँ र राष्ट्रिय एकताको विषयमा हामी प्रतिबद्ध छौँ भन्ने पुष्टि गरेका छन्, प्राध्यापक पोखरेलले थपे। नेता राईले पनि राष्ट्रिय अखण्डताको पक्षमा आफूहरूले सबैलाई एउटा गतिलो सन्देश दिएको बताए। उनले भने, राष्ट्रिय एकता, सार्वभौमिकता, देशको भूगोल र अखण्डताको सवालमा हामी दृढ छौँ भन्ने सन्देश हाम्रो पार्टीले दिएको छ। बर्खास्तमा परेकी सांसद सरिता गिरी भारतको बिहारस्थित हाजीपुर सोनपुर जिल्लामा जन्मिएकी हुन्। उनी भारतमै हुर्किएकी थिइन्। उनले आइएससी सम्मको अध्ययन पनि भारतमै सकेकी थिइन्। 2063 सालमा सांसद गिरीको विवाह नेपालमा भयो। विवाहपछि उनी बिहारबाट नेपालको लाहान जिल्लास्थित बस्तीपुरमा आएकी हुन्। 2046 सालको आन्दोलनका ताक गिरी नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध थिइन्। त्यसपछि उनी नेपाल सद्भावना पार्टीको सदस्य समेत भइन्। 2072 सालमा नेपालको संविधान जारी भएपछि गिरी तत्कालीन सङ्घीय समाजवादी पार्टीको तर्फबाट समानुपातिक सांसद बनेकी थिइन्।